जनयुद्ध भन्ने कथित जुन मनाउनु भयो एउटा डाकाहरूले, त्यसमा अर्को डाका प्रमुख त गएनन् नि। जो कि रामेश्वर राई गजेन्द्र नारायण सिंह ठुला हनुमान थिए, तिनी त अहिले त नेकपा माओवादीमा प्रवेश गरेर लडेका यी मधेसवादी कथितहरू डाकाहरू हुन्। त्यसै गरी प्रचण्डजीले देउबाजीलाई के गर्नुभयो त? हँसिया हतौडामा भोट हाल्न लगाउनु भयो। हे राप्रपा, he was winning candidate, how they have exchange their vote, they have blackmail the country, blackmail the peoples of the country, Nepalese people.
एउटा political Constitution जस्तो भयो।
यी त सबै एउटै रहेछ। माधव नेपाल दुई ठाउँबाट हारेकोलाई प्रचण्डले ल्याएको त मलाई होसै भएन। यिनी त सबै मिल्ने खालका एउटै एउटै ड्याङका यी तिनवटा मुला होइन कि 5-6वटा मुला।
संवैधानिक परिषदको सभापति
युवकहरू सबै युवतीहरू सबै विदेश गइसके, अति खेत माझो राख्न पाइँदैन, त्यसलाई कारवाही गर्ने भन्दैछ। अब हेर्नुहोस् त, मान्छे छैन।
खेती गर्ने मान्छे छैन।
अब म 60-61 वर्षको हो ले, त्यस कारणले ती गलत नीतिहरूले गर्दा यो देश समृद्धि हुनेवाला छैन।
होइन, त्यस्तो निर्णय गर्ने मन्त्रीकै खेत बाँझो छ।
14 वर्षभित्रमा मैले चेन्ज गर्न सक्ने क्षमता मैले प्लानिङले, मेरो पार्टीको राजनीतिक प्लानिङले, एउटा पोलिटिकल सोचले जनताको उत्थान हुने खालको, सरकारलाई टक्कर दिने खालको कुरा योजनाहरू मैले रोजगारका बेरोजगारका कुरा मैले ल्याउँदैछु।
तपाईँको प्लानिङ। नेपाल आजमा आज हामीसँग हुनुहुन्छ नेपाली जनता दलका अध्यक्ष हरिचरण शाह। स्वागत छ यहाँलाई।
यो चिसो मौसम फेरि दोहोऱ्याएर आएको छ, त्यसमा तपाईँले तातेर राजनीतिक बहसमा मलाई या तपाईँहरूको नेपाल आजमा मलाई बोलाएर आज ठुलो मलाई तपाईँले अवसर दिँदै हुनुहुन्छ कि देशको जनयुद्धको 23औँ वर्ष जुन मनाए यो देशमा, यो जनयुद्ध घातीहरूले तिनका बारेमा आज केही बोल्न चाहन्छु होला म।
ठिक छ, तपाईँले बोल्न चाहेको कुरो र हामीले तपाईँबाट बोलाउन चाहेको कुरो दुइटै गरौँला। सुरुमै जाउँ, सरकारले एक वर्ष पुरा गर्यो, 5 वर्षको निम्ति यो सरकार आएको थियो। तपाईँलाई कस्तो लाग्यो, कस्तो काम गर्यो एक वर्षमा?
नयाँ चमत्कारी काम त एक वर्ष त किन, उसले 9 महिनामै 8 महिनामै गरेर देखाएको थियो त एमाले तत्कालीन लिडरसिपले त, मनमोहन अधिकारीले। अहिले यो मधेसमा एउटा शब्द भन्छ, घिच बरहिया घिच बरहिया भने के, यता तान्ने उता तान्ने यता तान्ने उता तान्ने भनेर यिनीहरूको अझै पनि मैले के एउटा ट्विटमा लेखेको थिएँ भने यो दुईटा पार्टीहरू जो एक भएका रहेछन्, त्यो एटलान्टा ओसन एक ठाउँ कहाँ एक ठाउँमा त्यो खाडीमा ब्ल्याक सी र ग्रे सी एक ठाउँमा जोडिएको छ क्या। तर त्यो कहिले पनि त्यो कालोले अर्को पानीलाई कालो बनाउन सक्दैन, ग्रेले अर्को त्यो कालो पानीलाई ग्रे बनाउन सक्दैन। यिनीहरूको त्यो घिच बरैया भनेको तान्ने तुन्ने तान्ने तुन्ने गरिरहेछन्, यिनीहरूको मन मिलिरहेको छैन। त्यस कारणले पनि यो दुई तिहाईको सरकारले काम गर्न सक्ने अथवा गर्ला भन्ने जस्तो मलाई अझ विश्वास यो एक वर्षमा लागेन। अब चाहिँ
तपाईँलाई यस्तो किन लाग्यो कि यिनीहरू बिच मिश्रण भएको छैन, यिनीहरूको कुरा मिलेको छैन? तपाईँले सी र पानीको उदाहरण दिनुभयो होइन, किन मिलेको छैन जस्तो लाग्यो तपाईँलाई?
हजुर होइन, यसो छ नि, त्यो सबै यो मैले अपशब्द बोल्दाखेरिमा अलिकति नराम्रो होला। डकैट्सहरूको भिड जुन छ त्यो त डकैट्सहरूले लुट्न खोज्दाखेरिमा भागबन्डा मिलेन भने त they always split and lead the other dacoits.
होइन, who are dacoits? Who are dacoits? They are the leader, they are political party. No, they are not leaders. Just yesterday or day after, day before yesterday, 2 days before, at the 23rd anniversary of this जनयुद्ध भन्ने कथित जुन मनाउनु भयो एउटा डाकाहरूले, त्यसमा अर्को डाका प्रमुख त गएनन् नि, होइन, तपाईँ बडा अचम्म कुरा गर्दै हुनुहुन्छ।
जानु भएन नि।
तपाईँ यो देशको प्रधानमन्त्री केपी शर्मा ओली, यसै गरी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू र उहाँको त्यो पार्टी र पछि लागेका सबैलाई डाका भन्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ एउटा पार्टीको अध्यक्ष हो, यो सुहाउँछ?
हो हजुर हो, होइन सुहाउँदैन, मैले यो शब्द प्रयोग गर्नै हुँदैन थियो हजुर। तर मैले के देखेँ भने जनयुद्धका मैले एउटा लेख लेखेको छु, मैले जान्न त जान्दिनँ, धेरै लेख्न पनि जान्दिनँ, तर पहिलो प्रयास मैले यसचोटि 2-3 पेज जति होला लेखेको छु, मैले भनेको छु।
होइन, मैले तपाईँलाई अलिकति उच्च स्वरमा भने भन्दैमा तपाईँ डराउनु पर्दैन।
होइन मैले सुन, म भन्दैछु त्यसको शब्द प्रयोगमा मैले निश्चित रूपमा संयम राख्नु पर्थ्यो।
तिनीहरू डाका हुन् भने तपाईँ भन्न सक्नुहुन्छ, तर कारण पेस गर्नु पर्यो के।
त्यो संयम मैले राख्नलाई देशको पीडाले गर्दा म सकेका छैन, यहाँलाई स्पष्ट पार्न खोजेँ। र त्यो कसरी हुन गएको छ भने देख्नुभयो भने तपाईँ ठाकुरजीहरू मधेसवाद भन्नेहरू, उपेन्द्रजीहरू मधेसका फोरमहरू, राजेन्द्रजीहरू सद्भावना पार्टीका उहिलेदेखिका यो एकदम आइकनहरू कसको भरमा जितेका छन्? महन्त ठाकुरलाई कांग्रेसले जिताइदियो महोत्तरीबाट, उपेन्द्रजीलाई सप्तरीबाट कांग्रेसले जिताइदियो, राजेन्द्रजीलाई नेकपा माओवादी र एमाले दुईटैले मिलेर धनुषाबाट जिताइदियो। तपाईँ बुझ्नुहोस्, हृदय त्रिपाठीहरू मधेसका कुरा गर्नेहरू जो कि यी बहुरूपीहरू सूर्य छाप लिएर चुनाव लड्यो नि त, रामेश्वर रायहरू जो कि रामेश्वर राय गजेन्द्र नारायण सिंहका ठुला हनुमान थिए, तिनी त अहिले त नेकपा माओवादीमा प्रवेश गरेर लडेका यी मधेसवादी कथितहरू डाकाहरू हुन्। त्यसै गरी प्रचण्डजीले देउबाजीलाई के गर्नुभयो त? हँसिया हतौडामा भोट हाल्न लगाउनु भयो चितवनमा। अनि प्रचण्डजीले पनि के गर्नुभयो त? आफू पनि रुखमा कता कता भोट हाल्नुभयो। यी अर्का विद्वान डाका भन्ने मलाई नाम लिनलाई तपाईँले अब यो शब्दलाई मैले अझै पनि मलाई सङ्कोच हुँदाहुँदै पनि डाक्टर बाबुराम भट्टराईले के गरे त?
भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस् न, भन्नुहोस्, तपाईँ हृदय खोलेर बोल्नुहोस्।
हेर्नुहोस् त, नेकपाको एलायन्स बनाउँदा बनाउँदै ऊ पनि जान्छ कि जान्छ कि यिनीहरू एक हुन्छ कि भन्दा भन्दै भ्याट्ट उनले आफ्नो स्थान नपाउला कि भन्ने, भागभन्डा नपाउला कि भनेर फेरि के गर्छ गोर्खामा गएर यिनी त मसँग स्थानीयमा चुनावको तालमेल गर्दै थिए, मेरो चुनाव चिन्ह लिनको लागि वार्ता गरेकै थिए, तर यिनी के गरे फोरमको चुनाव चिन्ह लिएर मधेसको सेन्टिमेन्टलाई पहाडको सेन्टिमेन्टसँग जित्ने र जुधाउने गर्दाखेरिमा कहीँ हुन्छ? हुँदैन। सेन्टिमेन्ट त दुइटैको एउटा समान सेन्टिमेन्ट लिएर हिँडेको मानिस र व्यक्तित्व र पार्टी हुनुपर्दो रहेछ नि त। स्थानीयमा सिद्धिए, तर कांग्रेसको सहारा लिएर यिनले गोर्खामा चिनकाजीसँग गुहार मागेर बल्ल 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 त्यो नारायण काजी श्रेष्ठको हमेमा पार्टी ठाउँमा जितेर गएपछि यिनी सबै राप्रपालाई जिताउने केपी ओलीजीले पूर्वमा राजेन्द्र लिङ्गदेन समथिङ नाम, he was Rajendra Lingden, he Raprapa, he was winning candidate.
Rajendra Lingden
How they have exchange their vote, they have blackmail the country, blackmail the peoples of the country, Nepalese people.
एउटा political prostitution जस्तो भयो, पोलिटिकल prostitution, राजनीतिक वेश्यावृत्ति।
Prostitution, बिल्कुल प्रोस्टिट्युसन। त्यस कारणले मैले यिनी सबैले भाग बन्नको राजनीति गरेका हुन्। कुनै गणतन्त्र आएको रहन्छ अहिलेसम्म पनि, लोकतान्त्रिक प्रजातन्त्र स्वतन्त्र यी सबै धरापमा छ, केही आएकै रहन्छ।
यसो हो नि त, यसो हो नि,
बुझ्नुहोस् न, मधेसमा होस् कि पहाडमा होस् कि।
62-63 को आन्दोलनको बेलामा गिरिजा प्रसाद कोइराला नेपाल कांग्रेसको तत्कालीन सभापतिले के भन्नुहुन्थ्यो भने सहमति, सहकार्य परस्पर होइन, त्यसले गर्दाखेरि सद्भावतर्फ जाने, समृद्धितर्फ जाने।
बडो राम्रो सन्देश दिएर उहाँले स्वर्गीय हुनुभयो।
आज सबै राजनीतिक दल नेताहरूले जो तपाईँले जसलाई वेश्यावृत्ति भन्दै हुनुहुन्छ त्यो उहाँहरूको सहमति सहकार्य हुनसक्छ नि, किनभने उहाँहरूले सहमति सहकार्यबाटै यो संविधान जारी गर्नुभएको हो।
हजुर, हो हो हो, मैले त्यो पनि लेखेको छु।
सहमति सहकार्यबाटै उहाँहरूले यो देशमा 3 तहको निर्वाचन गर्नुभयो। आपसी सहमति सहकार्य यो किसिमको कोअपरेसन हुनु त गुड पोलिटिकल कल्चर होइन।
महान नेता बनाउँदा गिरिजा प्रसादज्यूको तपाईँले नाम चर्चा लिनुभयो नि, मलाई याद आउँछ कि म रामराजा प्रसाद सिंहलाई भोट हाल्दै थियौँ, हामीहरूले व्हिप जारी गरेका थियौँ। गिरिजा बाबुसँग दर्शन भयो यस्तै तपाईँको 22 फिटको बरन्दामा हलमा उहाँले भन्नुभयो कि हरिचन्द्रजी तपाईँ हामीलाई भोट गर्नुहोस्। मैले भने भोट त हजुर पार्टीको निर्णयले भइहाल्छ नि, तर हजुर जस्तो महान हस्तीलाई भेट हुँदा मलाई राम्रो लाग्यो, ठुलो नेतासँग दर्शन पाएँ भनेर त्यो डिप्लोमेटिक एन्सर उहाँले बुझिहाल्नुभयो, यसले केही दिँदैन भोट भने लाग्यो। तर गणतन्त्रको लागि चेन्जको लागि त गिरिजा प्रसादले पनि त काम गर्नुभएको हो नि, उहाँ किन चेन्ज गर्ने मनस्थितिमा रामराजा प्रसाद सिंहलाई राष्ट्रपति बनाउन किन खोज्नु भएन त, के पर्यो यहाँ भनेपछि त्यो भित्री कारण के के थियो होला। जस हामीलाई त्यस पश्चात चाहिँ हामी चाहिँ कच्चा पोलिटिसियन जस्तो भयो, यी लेनदेन र भागबन्डाको पोलिटिसियनमा हामी बसेनौँ, हामी सत्यताको आधारमा गयौँ, देशलाई परिवर्तनतिर लैजाने भनेर रामराजा प्रसाद सिंहलाई भोट गऱ्यौँ, प्रचण्डजीलाई भोट गऱ्यौँ। तर यिनीहरू त पछि पो थाहा पाइयो त गएर 2066 ताका यी त सबै एउटै रहेछ। माधव नेपाल दुई ठाउँबाट हारेकोलाई प्रचण्डले ल्याएको त मलाई होसै भएन। यिनी त सबै मिल्ने खालका एउटै एउटै ड्याङका यी तिनवटा मुला होइन कि 5-6वटा मुला।
संवैधानिक परिषदको सभापति बनाएर पछि प्रधानमन्त्री पनि बन्नुभयो उहाँ।
हजुर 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 हजुर। त्यस कारणले एउटै ड्याङमा ड्याङका मुला भन्थ्यो नि, एउटै ड्याङका तिनवटा मुला थिए यी कांग्रेस एमाले माओवादी, तिनवटा मात्रै होइन दुई तिनवटा अरू पनि थपिया छ त्यो ठाकुरजी उपेन्द्रजीहरू पनि। यी मधेसी पहाडीको भिन्नता गर्नेहरू, दुईटै युद्ध गराउनेहरू, नेपाली जनतालाई मार्ने र नाकाबन्दी गर्नेहरूले भारतलाई बदनाम गराएर अझै पनि यिनी आफैले यहाँ गरे हो नि गरेर त नाकाबन्दी त मधेसीहरूले गरे पछि भारतले त लाइनको जुन ग्यासको टङ्कीको जुन रक्सौलदेखि त्यहाँसम्म जुन रेलको लाग्या थियो त्यो प्रवेश गर्न दिएपछि त ग्यासका एक्सिडेन्ट भएपछि त मानिस गाउँका गाउँ जल्थ्यो होला नि त। त्यस कारणले भारतलाई बदनाम गराउँदै नाकाबन्दी गरेर यिनले नेपालमा पहाडियाहरूलाई मार्न खोज्नेहरू आज पहाडिया मधेसियाको दुइटैको लडाइँ गराएर केपी ओलीले पहाडको अतिवाद राष्ट्रवादी गरेर 126 मधेसी मर्यो। दिउँसो दिउँसो आन्दोलन गर्ने यिनीहरू मधेसीका नेताहरू ठेकदारहरूले राति राति देशमा गर्ने सामान पनि पुर्याइदिने। यस्तो खेल त अचम्मको राजनीतिमा यस्तो खालको भागभन्डा र यस्तो खालको घृणित कार्य जुन गरेका थिए दुइटैले, मधेस अतिवाद र पहाडी पनि अतिवाद, नो राष्ट्रवाद, यिनीहरू खालि भागभन्डावादीहरूले गरेको राजनीतिलाई मैले गिरिजाप्रसादको नाम लिँदाखेरि तपाईँले उहाँले पनि त्यही गर्नुभएको छ।
भनेपछि अहिलेको राजनीतिक परिदृश्यमा नेपाली कांग्रेस, नेकपा र मधेस केन्द्रित दलहरू जो जो छन्, बाबुराम भट्टराईको नयाँ शक्ति लगायत यी कोही पनि राष्ट्रवादी छैनन्, यी सब लुटेरा हुन्
सब लुटेराहरू, सब डकैतहरू देखिहाल्नुभयो। बाबुरामले पनि आफ्नो रोजगारको सृजना गरेका बेलामा कति लुटेर राखेका सम्पत्ति कतातिर के छन्, पार्टी नै खोल्न उन्माद बनाए नि त, क्यास भएपछि त पैसा भएपछि त गरेछ नि त उसले पनि, कति करोड खर्च गरेको होलान्, कति लेनदेन गरेको होला काङ्ग्रेससँग। यस्ता यस्ता भित्री हिडन कुराहरूमा अहिले पत्तो लाग्यो नि त। 10 अरब अहिले माग्दैछ एनसेलवालाले, के भन्दैछ, पैसा मैले 10 अरब दिएर छु, तर मैले त्यही कुरा लेखा समितिमा मैले जुन मैले 35 मिनट मैले लाइभ भाषण गरेको थिएँ, मैले भोडाफोनको उदाहरण दिएर कि भारतमा इङ्ल्यान्डको कम्पनी भोडा कम्पनीले जब भारतको यस्तै कम्पनीसँग जुन ट्याक्सलेस हिबुनमा ल्यान्डमा चाहिँ व्यापार जुन खरिद गरेका थिए, नतिरेको हुनाले त्यसलाई नयाँ कानुन बनाएर त्यहाँ तिराउन लगायो। आज त केही अलिकति न्यायपालिकामा थोरै अलिकति यसो ग्रिन सिग्नल देखिया छ कि अब त्यहीँ 75 अरब जति रुपैयाँ नेपाली ट्याक्सहरू अब फर्किने भएको छ, आउँछ भन्ने विश्वास लाग्छ।
तपाईँले राम्रो कामहरू देख्नु भएन, जस्तो यो मैले तपाईँलाई सुरुमै सोधेको थिएँ,
राम्रो काम गरेको भए मैले मात्रै होइन, यहाँहरूले देखिनुहुन्थ्यो। यहाँ त प्रश्न तपाईँले गर्नुहुन्न थिएन, त्यस्तो त्यस्तो तपाईँ त उटपटाङ प्रश्न आफैले त सरकारलाई आलोचनात्मक दृष्टिकोणको तपाईँ कुरा मलाई जगाउँदै हुनुहुन्छ भने तपाईँ सन्तुष्ट हुनुहुन्न। यो मिडिया जगत नै सन्तुष्ट छैन। मिडिया जगतले दिनदिनै लेखिरहेको छ नि त, किन उसलाई पनि त राष्ट्र भावनाको त तपाईँहरूको जुन मिडिया जगतलाई राष्ट्र भावनाको जुन कुरा छ नि, मेरो देश बनाइदिने एकजना मानिस चाहिरहन्छ भने गीत गाइरहनु भएको छ तपाईँ मिडियाका सारा मिडियाहरू साथीहरूले जुन माया गर्नुभएको छ, मलाई बोलाएर यस्तो कुरा भन्न नपर्ने कुराहरू मलाई भन्न लगाउनुहुन्छ।
यहाँ सुन्नुहोस् न,
त्यही मिडियाले पनि चाहेको छ कि राष्ट्रहितको काम गर्ने एउटा व्यक्ति, एउटा देश बनाउने पार्टी चाहिएको छ यो देशलाई। तपाईँहरूलाई सबैलाई धन्यवाद।
जस्तो यो सरकारले अस्ति नै भर्खरै पानी जहाज कार्यालय स्थापना गर्यो ललितपुरको एकान्त कुनामा, होइन?
हाँसो उठ्यो मलाई।
नेपालको पानी जनताको लगानी भन्ने एउटा कार्यक्रम पनि शुभारम्भ भएको छ, होइन?
एउटा सानो काम गर्न खोजेछ।
रेल ल्याउनुको निम्ति भारत र चीनसँग डिपिआरको कुराहरू फाइनलमा पुग्न थालेको छ, होइन?
गुड गुड,
विभिन्न ठाउँमा चाहिँ हाइड्रो पावरका कामहरू, ठुला गौरवका जलविद्युत आयोजनाहरू अगाडि बढ्न थालेका छन्। चीनसँग विभिन्न सम्झौताहरू जो पहिला भएका थिए त्यो पनि अगाडि बढ्न थालेको छ। भारतसँग पनि त्यो प्रकारका सम्झौताहरू हुन थालेका छन्। सामाजिक सुरक्षा कोषको काम अगाडि बढेको छ। बेरोजगारहरूलाई भत्ता दिने कुरा छन्। यहाँ उत्पादन बढाउने कुरा छ। अब वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि विभिन्न मुलुकमा त्यो प्रकारका संस्थाहरू भइसकेका छन्। यी चिजहरूले मुलुकलाई विकास र समृद्धितर्फ लैजाने कुरा तपाईँले देख्नु भएन। सिधै सबै लुटेरा हुन्, सबै विषयवृत्ति गर्छन्। यो चाहिँ के हो कुरो तपाईँको?
एकदम फेरि त तपाईँले तयार गरिरहनु भएको छ आज। तयारी म त गरेको छैन, तर मैले दुई तिनवटा कुरा मात्रै म दुई तिनवटा कुरा भनिदिन्छु यसमा।
तयारी होइन, भएको कुरा हो।
यी सबै कुराहरू गर्ने सकारात्मक कुराहरूको लागि योजना देख्ने, हेर्ने, सपना देख्नु धेरै राम्रो कुरा हो, एकदम राम्रो कुरा हो। अब जहाजको अफिस खुलेछ, पानी जहाजको अफिस खुलेछ त राम्रो कुरा हो, उद्घाटन गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। अब हाम्रो देशमा अब कोशीमा भित्रै पनि त सानो सानो जहाज त चलिहाल्छ नि, त्यो डुङ्गा चलिरहेको छ, चल्छ, त्यो कार्यालय त्यहीँबाट सञ्चालन गरे भइहाल्यो, त्यो ठुलो कुरो होइन। यहाँ त अब यो अलि अब त्यो तपाईँ सबमेरिनहरूको कुरा गर्नुभयो भने होइन, त्यसको समुद्री तटको कुराहरू गर्नु, समुद्रभित्रका ती जहाजहरूको सपना देखाउने कुरा चाहिँ त निश्चित रूपमा होइन। यी जहाजहरू चल्छन्।
हाम्रो देशको विकासको लागि
सुन्नुहोस्, अब रेलका कुरा गर्नुभएको छ, निश्चित रूपमा हामीहरूले त हेर्नुहोस् अब बडा दुःख लाग्छ। त्यतिखेर हामीले बोर्डरबाट इन्डिया जान्थ्यौँ, ढेङ्गे स्टेसन, त्यहाँबाट चढेर बल्ल रक्सौल जान्थ्यौँ, त्यहाँबाट बल्ल आएर वीरगन्ज आएर काठमाडौँमा आउनलाई बस चढ्थ्यौँ, बाई रोडको बाटोमा धुलो उडाउँदै भने गीत गाउँदै आएका थिए। त्यतिखेर 2032 साल 31 साल ताका म इन्जिनियरिङ कलेजमा पढ्दाखेरिमा यहाँ साह्रै दुःख थियो नि। रेल चलेपछि त राम्रै होला नि, हामी कहाँ भन्छौँ नराम्रो। म पनि त हाम्रो पनि पार्टी सरकारमा जाने हो भने र यो
नै रेल र पानी जहाज हामीलाई चाहिएको कुरा हो कि होइन? होइन, तपाईँले एउटा सत्य के भनिदिनुहोस् भने हामी कहाँ एउटा के हौवा फिजाइएको छ भने नेपाल र नेपालीलाई चाहिएको भनेको पानी जहाज र रेल हो। पानी जहाज र रेल यदि यहाँ हुने हो भने यो देश समृद्ध हुन्छ, यहाँका जनता खुसी हुन्छन्। नेकपाको नारै छ नि, समृद्ध नेपाल सुखी नेपाली भन्ने जो नारा छ नि, त्यो पानी जहाज र रेल नेपालको समृद्धिको आधार हो कि होइन?
चाइनाबाट आउने रेलले ठिक छ, चीनबाट आउने रेलले निश्चित रूपमा सुन्नुहोस् न, पहिला तपाईँको आफ्नो घर सम्हाल्ने कि नसम्हाल्ने? यो घर जुन छ नेपालको, यो 70% सम्म कमसेकम अझै पनि कृषिमा आधारित देश हो नि। उत्पादन के हो?
एक्ज्याक्टली।
तपाईँले रेल मगाउनु हुन्छ, ठिक एकदम छिटो छ, राम्रो छ, यातायातको त सुविधा भइहाल्छ, हामी आउँछौँ, तर ल्याउँछौँ मालगाडी यदि ट्रेन भरे चाइनाबाट आएका मालहरू यहाँ नेपालमा आउँछ। अब यो ट्रान्जिट बनाउने भन्यो भने ट्रान्जिट गरेर फेरि नेपालमा चाइनाका माल नै यहाँबाट फेरि उहाँ गएर भारत पठाउने हो भने त्यो खाली ट्रेनहरू वापस जाँदा भारतको सामान चाइना, चाइनाको सामान भारतमा जाला, त्यसले गर्दा केही इकोनोमिक विरोध हुनुभयो भने त्यो त एउटा भाग्यको कुरा हो। ट्रान्जिट कुरा बनाउन सक्यो भने त्यो एउटा इन्टरनेसनल बिजनेसले गर्दा त्यो हुन सक्ला सायद, तर नेपालमै उत्पादन हुनुपर्ने सामानहरू जुन कृषि उत्पादन हुन्थ्यो, जुन यहाँ औद्योगिक स्थापनाहरू हुन्थ्यो, जुन कुराहरू गर्नुपर्ने जलका कुराहरू, तपाईँले एउटा कुरा थाहा पाउनुपर्छ, आज म खुलासा गर्न चाहन्छु। कालीगण्डकीमा 300 अरबको प्रोजेक्ट हो, कति हो? 300 अरब हो त कि 300 करोड होला सायद, पत्ता छैन मलाई, म त्यसको अध्ययन गर्दैछु। 10% कति हुन्छ त्यसको? त्यति ल्याउ न, अनि गेजुवा कम्पनीले दिइहाल्छु। 10% पुरै दिन्न, पहिले 5% दिएछ, 15 करोड अरब कति 15 कति पैसा लिएछन् अरबले।
बुढी गण्डकीको कुरा होला तपाईँले गरे, काली गण्डकी होइन, बुढी गण्डकी।
हजुर, बुढी गण्डकी, हजुर। र त्यो गेजुवा कम्पनीले दिएछन्। अब काम सुरु भएपछि फेरि 15, 10, 5% अर्को लिने हो। म यो के हुँदो रहेछ भने यो देशमा म त सडक विभागमा जागिर खाएको इन्जिनियर हो नि त, त्यहाँ त कमिसनका खेलहरू चल्थे, त्यहाँ अनेक कर्मचारी सङ्गठन हुन्थे, कर्मचारी सङ्घ हुन्थे, कर्मचारी परिषद हुन्थे। म कतितिर फिट नहुने, म त कामतिर मात्रै फिट हुने मान्छेलाई कामै दिएन भने मैले के भने काम नगरिकन बस्न सक्दिनँ भनेर म चाहिँ राजनीतिकमा आएको व्यक्ति हो। ती सबै ती काला करतुत गर्नेहरू, 10% खानेहरू, अझ कोटेसन गरेर 20% 30% खानेहरूको त यो देशमा नाङ्गै नाच भइरहेकै छँदैछ नि। त्यो सबै त्याग गरेर 19 वर्ष 8 महिना जागिर खाएको मान्छे म त्याग गरेर नेपाल बनाउँछु भनेर आएको। नेपाल बनाउनलाई 25 वर्षदेखि मैले जनतालाई सम्झाउन सकिनँ। मैले के देखेँ भने अब यी सबै तपाईँले भनेका जुन फेरिस्त, जुन अहिले नेकपाको जुन कुरा गर्नुभयो, समृद्धि नेपालको लागि बनाउने योजनाहरू जुन कुरा लिस्ट जुन तपाईँले प्रस्तुत गर्नुभयो, यी सबै हुन्छ। तर यो हुनको लागि सबभन्दा पहिला के चाहियो त? हाम्रो देशको उत्पादन बढाउनु पर्यो र देशबाट हाम्रो विदेशमा दैनिक जुन 1000 2000 जुन गइरहेछ तिनलाई रोक्न सक्नु पर्यो, त्यसलाई यहाँ काम दिन सक्नु पर्यो, विदेशमा गएकाले फेरि फर्काउनु पर्यो।
यस्तो के होइन, त्यो चिज चाहिएला है।
र त्यो नभइकन अहिले जनताले एउटा सानो कुरा म भन्न चाहन्छु कि जनताले के विरोध गर्दैछ भने अब बुढाबुढी छ, युवकहरू सबै युवतीहरू सबै विदेश गइसके, अति खेत माजो राख्न पाइँदैन, त्यसलाई कारवाही गर्ने भन्दैछ। अब हेर्नुहोस् त, मान्छे छैन।
खेती गर्ने मान्छे छैन,
अब म 60-61 वर्षको हो ले, त्यस कारणले ती गलत नीतिहरूले गर्दा यो देश समृद्धि हुनेवाला छैन।
होइन, त्यस्तो निर्णय गर्ने मन्त्रीकै खेत बाँझो छ। यहाँनिर एउटा नीतिको कुरा तपाईँले उठाउनु भयो भने यो सँगसँगै म तपाईँलाई के सोध्छु भने अहिले हाम्रो देशको आवश्यकता पहिलो नम्बरमा के हो भन्ने कुरा हो कि जस्तो यहाँ धेरै मानिसहरू नेपाली जनताका छोराछोरीहरू स्कुल पढ्न सक्ने अवस्थामा छैनन्, किनभने त्यहाँ गएर फी नै तिर्न सकिन्न, होइन, विद्यालय शिक्षा त्यति महँगो छ, जबकि हाम्रो संविधानमै स्वास्थ्य र शिक्षालाई निःशुल्क व्यवस्था गरिएको छ, रोजगार पनि दिनु, तर सबैभन्दा महँगो शिक्षा र स्वास्थ्य छ।
रोजगार पनि दिनुपर्ने बाध्यता छ।
तपाईँ बिरामी बन्नुहुन्छ, तपाईँको परिवारका कोही सदस्य बिरामी बन्छन्, अस्पतालमा गएर हामी उपचार गराउन सक्दैनौँ, स्कुलमा केटाकेटी हामी पढाउन सक्दैनौँ, तपाईँ बजारमा 1 किलो आलु किन्न सक्ने तपाईँको सामर्थ्य छैन। तर हामी कुरा के गरिरहेका छौँ, रेल र पानी जहाजका, होइन? रेल र पानी जहाजको कुरो तत्कालमा हो या तपाईँको रोजीरोटीको कुरा पहिला हो?
पहिला रोजीरोटी, घाँस बाँस कपास, यो पहिला जनतालाई स्वस्थ हुनको लागि एउटा बस्ने ठाउँ राम्रो चाहियो नि।
नीतिमा यहाँ समस्या भयो के?
यो शीतलहरीमा चिसो हावाले नहानोस् भनेर मैले एउटा प्रोजेक्ट दिएको थिएँ आजभन्दा 10 वर्ष अगाडि 65 सालमा जब 66मा जब सरकार बनेको थियो एमालेको, माधव नेपालजी प्रधानमन्त्री हुनुभएको थियो, मैले उहाँलाई दिएको थिएँ ह्यामलेट्स फर होमलेस, यस्तो खालको घर बनाउनुहोस् जो कि अर्थक्वेक प्रुफ हुन्छ। 66 सालको कुरा गर्दैछु, भूकम्पमा गयो नि अस्ति 70मा 72मा हुन्छ त त्यो 72मा, तर त्योभन्दा अगाडि नै मैले 66मा एउटा प्रोजेक्ट दिएको थिएँ, यो सारा गरिब जनता जो जो छन् घरविहीनहरू, घर नभएकाहरूलाई छाप्रो बनाउँ है हामी, त्यो भूकम्प प्रुफ हुन्छ, त्यो फायर प्रुफ हुन्छ, त्यो विन्ड प्रुफ हुन्छ।
72 सालमा।
त्यसमा हामीले दुईवटा कोठा र एउटा किचन र एउटा टोयलेट बनाइदिएपछि त ठुलो एउटा राम्रो एउटा ब्याम्बु ट्रिटमेन्ट गरेको ब्याम्बुको cement plastered cement made house भनेर मैले भनेको थिएँ ह्यामलेट्स। त्यो बनाउन सके भए त आज भूकम्पबाट जुन पीडित भयो, ठुल्ठुलो महलहरू गए, ठुलो सम्पत्ति नाश भयो, त्यस्ता खालका कुरा दुःखदायक कुरा भयो।
हो।
तर ती सानो सानो कुराहरू गर्न नसकेकाहरू स्वस्थ मानिस बिरामी हुन्छ नि त, चिसोमा पसेपछि तातो हावाले खाँदा त बिरामी हुन्छ नि त।
यो सबै किन भइरहेछ भन्नुहोस् त।
यो
जस्तो तपाईँले सुरुमै भन्नुभयो नि, नेताहरू लुटेरातर्फ बने, बढी स्वार्थ केन्द्रित भए, आफ्नो मात्रै हेर्न थाले, लुट्ने मात्रै हेर्न थाले, देश र जनतालाई हेरेनन्। अब नीतिमा पनि ठुला ठुला रेलका पानी जहाजका कुरा गर्ने मान्छेलाई साकिन सक्ने सामर्थ्य छैन, होइन? यस्तो चिज चाहिँ हाम्रो देशमा किन भइरहेको छ? यहाँका दल र नेताहरूमा यो कुरा किन घुस्दैन भने कि
अनि किन घुस्दैन त तपाईँलाई स्पष्टै थाहा छ नि। सबभन्दा ठुलो धनी पार्टी नेपालमा माओवादी थियो, लुटेर ब्याङ्कसँग लुटेर जनताको सम्पत्ति लुटेर ठुलो पार्टी भएको थियो एसियामा, सबभन्दा धनी पार्टी ऊ भएको थियो। अब अहिले व्यक्तिमा जाउँ, सबभन्दा ठुलो धनिक व्यक्ति अहिले केपी ओली हुनुभएको छ, त्यसपछि सेकेन्डमा प्रचण्डजी हुनुहुन्छ, थर्डमा देउपाजी हुनुहुन्छ। भनेपछि यो देशका यी पार्टी चलाउनेहरू धन थुपारेर त्यो जनताको ट्याक्सलाई ब्ल्याकमेल गरेर खाने थुपार्ने, त्यही जनताको ट्याक्स फेरि ब्ल्याकमेल गरेको पैसाहरू लगेर फेरि जनतामा गएर मुर्गा मछली दारू नोट, मुर्गा मछली दारू नोट, त्यसपछि गएर आउँछ जनताको भोट।
तपाईँले उनीहरूको पैसा देख्नु भएको छ?
नेपालीलाई ठग्ने त्यो प्रवृत्ति गइसकेको छैन।
यसो छ, तपाईँले भन्नुभयो नि, होइन, म तपाईँलाई साथ दिएर भन्दैछु, तपाईँकै कुरोमा म अझै स्पष्ट हुन खोजेँ।
त पैसा मैले के देख्नु पर्यो, मैले देखेको कुरा भनौँ भने त हजुर
एकछिन, तपाईँले सबैभन्दा धनी ओली, दोस्रोमा प्रचण्ड, तेस्रोमा देउवा भन्नुभयो नि, के तपाईँले उहाँहरूले यो पैसा कहाँ थुपारेका छन् अथवा के छ भन्ने तपाईँलाई थाहा छ र कि त्यतिकै भनिदिनु भयो एक नम्बरमा यो धनी, दुई नम्बरमा यो धनी भनेर?
एउटा ठाउँमा कुरा गर्दाखेरिमा, एउटा सानो मिटिङमा कुरा गर्दाखेरिमा एउटाले लेखै लेख्नु भएको छ कि यो कमिसन त जेन्युन कुरा हो नि भनेर एकजनाले भन्नुभएको छ वाइट बडीको कुरामा। म नाम लिन चाहन्न, मेरो मित्र हुनुहुन्छ। र त्यो जेन्युन कस्तो हुँदो रहेछ भने, ल 30 अरबको जहाज थियो, मैले त्यसलाई 22 अरबमा ल्याएँ, 8 अरबलाई बाँडेर खाएँ भनेपछि त त्यो त 30 अरबै तिर्या भए त जान्थ्यो नि त हाम्रो सम्पत्ति भन्ने खालको दलिल दिनेहरू सम्पत्ति त कहाँ राखेको छ नि त मैले अब जनताकोमा बाँडेको बेलामा त मैले देखाएको छु, तर कहाँ राख्दो रहेछ नि त्यो चाहिँ पत्तो पाइँदैन। अस्ति एउटा लिस्ट निक्लेछ विकिलिक्सको, के के लिस्ट निक्लेछ, स्विजरल्यान्डको स्विस ब्याङ्कका कुराहरू आउँछ नि है।
स्विस ब्याङ्कको
त्यस कारण त्यस्ता त्यस्ता ठाउँमा राख्न जानेकाहरू त उतातिर गएर थन्काएका होलान् कि ती लिस्ट त गभर्मेन्टले अब माग्नुपर्ने हो, त्यहाँ त माग्दैन, किन मागेपछि त आफ्नो खुट्टा चोरको खुट्टा काट भनेपछि आफ्नो खुट्टा उचाल्नेहरू धेरै छन् यो देशमा। तिनवटा पार्टी यिनीहरू, अर्को दुईवटा पार्टी पनि तिनीहरू पनि त्यस्तै त्यस्तै कतैतिरबाट एफिलिएटेड होलान्, कतैबाट पैसा लिन्छन् र यिनीहरूले नै दिएर तिनीहरूलाई जिताउँछ नि त। किनभने त्यहाँ पनि सामाजिक न्यायको जुन अपहेलना भइरहेछ मधेसमा पनि मेचीदेखि महाकालीसम्म, त्यहाँको थारू गरिबहरू, दलितहरू, जनजातिहरू जुन त्यहाँ ओबिसीहरू छन्, कोही धनी मान्छे भए तापनि राजनीतिबाट पीडित छ, किन उनको मालिक त यिनी राजनीति गर्नेहरू हुन्छ नि। त्यसै मैले कहिलेकाहीँ भन्ने गरेको छु, there is no power without politics भनेर आज मात्रै एकजनासँग मैले च्याटमा लेखेको थिएँ। किनभने पोलिटिकल पावर नभइकन एउटा विद्वान प्रोफेसरसँग मैले कुरा गरेँ आज बिहान, पोखरेलजीसँग, पद्मकन्या कलेजमा उहाँ एसोसिएट प्रोफेसर हुनुहुन्छ। उहाँले मलाई खासै राजनीतिमा चासो छैन, त्यति म जान्दिनँ, तपाईँको लेखलाई कसरी म सच्याउँला भनेर भन्दाखेरिमा तपाईँ ह्युमेनिटी र पोलिटिकल भ्यू, तपाईँको ह्युमेनिटी र तपाईँको यो सोसियोलोजीमा तपाईँ पढाउनु हुँदो रहेछ, कसरी तपाईँको पोलिटिकल भ्यू चाहिँ छैन, गलत बोल्नुभयो प्रोफेसर साहब।
सोसियोलोजी।
तपाईँले हेरिदिनुहोस् न, देश बनाउनलाई त सबभन्दा पहिला पोलिटिकलै पावर चाहिन्छ। पोलिटिकल पावर नभइकन कार्यपालिकामा हामी जान सक्दैनौँ, कानुन बन्ने ठाउँमा हुँदैन भने कार्यपालिका बन्दैन, कार्यपालिकामा नगएपछि न्यायपालिकामा जाँदैन। यी तिनटै ठाउँको जुन भ्रष्टाचारका लिप्तहरूले, वकिलसँग एकजनासँग भेट भएको थियो, धेरै बहस गर्दै हुनुहुन्थ्यो। मैले जुन वकिल साहब हजुर त धेरै बहस गर्नु, धेरै बोल्न पनि सक्नुहुन्छ, किन तपाईँहरू त प्र्याक्टिसमा हुनुहुन्छ, तर म पनि काहीँ वकालत गरेर संविधान बनाएर आएको मान्छे हो। त्यस कारण तपाईँ वकिल र न्यायाधीशहरूले यो देशको भ्रष्टाचारी छोड्नुहोस्, अरू बाँकी सबै भ्रष्टाचार सिद्धिन्थ्यो। वकिल र न्यायाधीशहरूले भ्रष्टाचारी छोडिदिने हो भने ती मुद्दाहरू आउँछ नि विशेष अदालतमा अथवा सर्वोच्चमा अथवा कहीँ पनि अदालतमा भ्रष्टाचार छोड्ने बित्तिकै एउटा अदालत मात्रै टाइट भइदिएको भए यो देशको कार्यपालिका र व्यवस्थापन टाइट हुन्छ।
अब विडम्बना त के भन्नुहुन्छ, अख्तियारकै आयुक्त यहाँ सबैभन्दा भ्रष्ट निस्किन्छन् होइन?
देखिहाल्नु भने तिनले अख्तियारमा पहिले नियुक्ति हुँदा नै तिनीहरूले पैसा खाएर जाँदो रहेछ, पैसा खिलाएर जाँदो रहेछ नि त भने बुझिसक्यो त।
अब तपाईँले नेताको कुरा गर्ने गर्नुभयो, साथमा है,
त्यहाँ गएर तिनीहरूले ब्याज तिर्दै हैरान हुन्छ, त्यो कमाउनु परेन। त्यस्ता खालका ती कुकृत्य गर्नेहरू,
चाहे अख्तियारमा होस्, चाहे राजदूतमा होस्, चाहे अन्य निकायका जीएमहरू हुन्, सबै हुन्।
त्यो सबै टेन्डरमा, ठेक्कामा यिनीहरू भागभन्डामा लिनेहरू अहिले यो देशको राजनीतिक स्वच्छताको लागि अर्को जेनेरेसन जुन छ त्यो जेनेरेसनमा रगतै फेर्नुपर्ने जस्तो देखिया छ हजुर। अब मैले यो अब मैले भन्दैछु कि अझै पनि म सायद 14 वर्षभित्रमा मैले चेन्ज गर्न सक्ने क्षमता मैले प्लानिङले, मेरो पार्टीको राजनीतिक प्लानिङले, एउटा पोलिटिकल सोचले जनताको उत्थान हुने खालको, सरकारलाई टक्कर दिने खालको कुरा योजनाहरू मैले रोजगारका बेरोजगारका कुरा मैले ल्याउँदैछु
तपाईँको प्लानिङ 14 वर्षभित्रमा के प्लानिङ छ?
हरेक जिल्लामा अहिले होइन, हरेक जिल्लामा अहिले जुन रोजगारको जुन कुरा भनेछ नि, कति दिने रे थाहा छ तपाईँलाई?
तपाईँको प्लानिङ भन्नुहोस् न,
जम्मा एक महिनाको जम्मा कति 20% सम्म त काम त दिनु पर्ला नि भन्ने भन्दैछन्। 15,000को तलब हुन्छ एउटा रोजगार, न्यूनतम रोजगारको तलब 15,000 हुन्छ, त्यसको 20%को 3,000 दिएर यिनले बेरोजगार समस्या समाधान गर्छ भने बजेट अझ त्यो पनि कहाँबाट ल्याउने हो थाहा छैन।
तपाईँको प्लानिङ भन्नुहोस् त। 14 वर्षमा तपाईँको
हाम्रो प्लानिङ त मैले अहिले खुलस्त गर्न अलिकति म सर्टकटमा मात्रै भन्छु, विस्तृतमा भन्न चाहन्न म।
14 वर्ष किन यत्रो समय लगाएको फेरि?
अनि समय त किन लगाउने भने मैले जीवनमा 25 वर्षसम्म मैले जनतालाई सत्य कुरा भनिरहेँ, राम्रो कुरा भनिरहेँ, सुन्दै सुनेन जनताले। अब जनताले के भन्छ, मैले सत्याग्रह तरिकाले, शान्तिपूर्ण तरिकाले, सामाजिक न्याय पथ अवलम्बन गर्दै मैले तिनलाई पहिला घाँसको कुरा गर्छु, व्यवस्था गर्छु। म सत्याग्रहको कुरा तरिका छु। अब त्यो अब लन्चिङ गरिसकेँ म त, सप्तरीमा अफिस खोलिसक्यो त, हामीले त बनौलामा त अफिसै खोलिसक्यो। 2 कट्ठा जग्गा अर्को एकजना दिनुभएको छ रामबाबु रजकका, हरिनारायण रजकले, अर्को 4.5 कट्ठा जग्गा दिनुभएको छ ट्रस्टमा हामीलाई।
भनेपछि तपाईँ 14 वर्षपछि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ।
त्यहाँ मैले प्रशिक्षण निश्चित रूपमा नेपाली जनता दलको प्रधानमन्त्री बन्नेछ। त्यो 14 वर्षमा अब 4-5 दिन त गइसक्यो, आज त ढिलो भइसक्यो।
तपाईँ 14 वर्षपछि प्रधानमन्त्री बन्नुहुन्छ।
त्यस कारणले म बनाउँछु नेपाली जनता दलको।
ए, तपाईँ बन्नुहुन्छ कि अर्को मान्छे बन्छ?
न म त चुनावै लड्दिनँ अहिले त, तपाईँको 79को चुनावमा लड्ने म उनी छैन मैले, किन मलाई फुर्सदै छैन, म फुर्सद छैन। म 79को लड्दिनँ, 84को, म 89को चुनाव लड्छु, जुन ताकामा हाम्रो पार्टी प्रधानमन्त्री बनाउने योग्यतासम्म पुग्छौँ, बहुमतसम्म पुग्छौँ, त्यो हाम्रो प्लानिङ छ।
तपाईँको 14 वर्ष भनेपछि 2089 साल
89 यदि बनेन भने अनर्थ हुनेछ यो देशमा भन्ने कुरा म पनि अब एउटा खुलासा रूपले नभने पनि एउटा कुरो भन्न चाहन्छु कि हाम्रो न्यायका पक्षधरहरू साथीहरू यदि आफू लिडरसिप नगर्ने, राम्रो काम नगर्ने र गर्नेलाई पनि सहयोग गर्नुहुन्न भने यो देशलाई अब किन बाँच्नु पर्यो?
है। यहाँ सुन्नुहोस्,
अनर्थ भनेको म कसैलाई अरूलाई होइन, म प्रचण्ड पथको तरिकाको म आन्दोलनकारी त्यो गोली बर्साउने, बम बर्साउने, त्यस्तो धराप हाल्ने, एम्बुस थाप्ने त्यस्ता खालका कामहरू गरिन्न। अनर्थ भनेको हुनसक्छ कि एउटा कुरो याद गर्नुहोस् कृष्णजी कि भारत स्वतन्त्रताको ताका त्यो इतिहास पढ्नुभयो भने अहिले पनि आउँछ।
होइन तपाईँ ठ्याक्कै भन्नुहोस् कि त्यो अनर्थ भने के हो?
अनर्थ भनेको सुभाष चन्द्र बोसले के भनेको थियो कि 1945 तक अगर भारत स्वतंत्र नहीं हुआ अंग्रेज से तो 1945 के बाद सुभाष चन्द्र बोस नहीं रहेगा।
त्यो सल्युसन हो,
सोल्यूशन त क्या करने था अब बताइए न, भन्नुहोस् न।
त्यो सल्युसन हो, त्यो कायरता हो।
त्यो कायरता होइन, कायरता होइन। त्यहाँ अब त्यसपछि
तपाईँ 2089 सालमा म नेपाली जनता दलको मान्छेलाई प्रधानमन्त्री बनाउँछु या बन्छु, देश बनाउँछु, होइन भने म आफै रहँदैन।
हो होइन रहँदैन भन्छ, सुसाइडको कुरा त होइन, तर एउटा कुरा के भने त्यो एउटा संकल्पको कुरा चाहिँ मैले जनतामा दिइरहेको छु, देशमा दिइरहेको छु।
It means you are going to do suicide.
त्यो सङ्कल्पपछि म
तपाईँ जनतामा आशाको साथसाथै निराशा भर्दै हुनुहुन्छ कि 89 सालमा म गर्छु, भएन भने म सिद्धिन्छु।
अनि निराशा होइन, म सङ्कल्प होइन, सङ्कल्प एउटा सङ्कल्प गर्दैछु। म अनर्थ भनेको म सिद्धिने मात्रै होइन, धेरै कुराहरू नराम्रो हुनसक्छ जनतालाई देशमा। अब यो कसैले राम्रो गर्दैन भने त तिनीहरू नराम्रो गर्नेहरू पनि त सायद अलिकति फरक किसिमले म नभनौँ अहिले, अनर्थ भनेको अलिकति अर्कै अर्थमा लिउँ यसलाई, शान्तिमा जाओस्, राम्रो होस्, म शान्तिको तरिकामा पुजारी हो। म आफूलाई त मैले भन्छु नि एउटा किसिमले।
तर त्योभन्दा अगाडि ठिक छ, त्यो त तपाईँको प्लानिङ
अब हामी 62 वर्ष लाग्यो एकछिनको लागि, 49 वर्ष मेरो जिन्दगीको राजनीतिमा गयो, 24 वर्ष म मानवधर्म समूहमा कम्युनिस्ट पार्टीमा काम गरेको मान्छे, के को लागि? सामाजिक न्यायको लागि। त्यतिखेर पनि म महियानी गरिबको लागि लड्दै थिएँ, त्यतिखेर पनि म जातपातको विभेदको लागि लड्दै थिएँ, त्यतिखेर पनि म शान्ति तरिकाले यो समाज बसो है, कुनै ठुलो कुनै सानो कुनै धनी कुनै गरिब नहोस्, समतामूलक समाजको सृजना होस् भनेर त्यतिखेर पनि 2028 सालमा लडेको मान्छे आज पनि त्यही गीत गाएर 49 वर्ष बसिरहेको छु भने यो देशमा कसरी हुन सक्छ?
ठिक छ, ठिक छ,
त्यो सत्याग्रहको तरिका म लगाउँदैछु।
ए हो, त्यो हुनसक्छ।
सत्याग्रहमा मान्छेले भोकमरी हुन्छ, म भोकमरी हुन्छ, शोकमा सत्याग्रहमा मेरो माग पुऱ्याउँदैन। गोविन्द केसी जैसे अहिले यहाँसम्म तोड्नु भयो नि, नतोड्न पनि सकिन्छ,
सत्याग्रहको बाटो, यो शान्तिको बाटो, यो असल बाटो हो होइन?
नतोड्न पनि सकिन्छ। शान्तिको बाटो एकदम त्यही बाटो हो,
यसमा शक्ति पनि हुन्छ, नेपालमा होला विश्वमा पनि होला।
शक्ति पनि हुन्छ।
तर तपाईँले भने जस्तो अनर्थ हुन्छ र त्यो बेला म नरहन सक्छु भन्ने कुरा भावावेशका कुरा हुन्।
होइन न भनेको मतलब के भने सत्याग्रह गर्दा कुनै राम पक्षलाई, दुश्मन पक्षलाई राम्रो लाग्दैन नि, उनले त के भन्छ, आफ्नो खतरा देख्छ सत्ताबाट, सत्ताबाट खतरा देख्नेहरू त उनले त अनेक वितण्डाहरू मचाउँछ नि।
त्यस कारणले त्यो अनर्थ हुन सक्छ।
वास्ता पनि गर्दैन नि। गोविन्द केसीको पछिल्लो अनसनमा कसले वास्ता गर्यो र?
कसले वास्ता गरेन नि, हो आफैले तोड्नु पर्यो, तर त्यस्तो खालको तोड्नुपर्ने अवस्था हुँदैन।
आफैले तोड्नु पर्यो।
हाम्रो कुरा चाहिँ अलिकति फरक किसिमले हुनेछ। त्यस कारणले यो अनर्थ शब्द प्रयोग गरेको हो मैले।
अब तपाईँको योजना कार्यान्वयन हुनको निम्ति अथवा सफलतातर्फ जानको निम्ति यदि अहिलेको राजनीतिक माहौल जस्तो छ त्यस्तै गयो भने हो।
शान्तिपूर्ण तरिकाले नै हुन्छ।
तर अहिले के छ भने तपाईँले राखेको धारणा जस्तै अहिलेका राजनीतिक दल, यिनीहरूको व्यवहार, यिनीहरूका गतिविधिसँग असन्तुष्ट धेरैजसो नेपाली जनता र अन्य पक्ष पनि छन्। यसकारण अहिले सत्ता पक्षबाटै, नेकपा भित्रबाटै, नेपाली कङ्ग्रेसबाटै र अन्य राजनीतिक मधेस केन्द्रित दलका नेताहरूबाट के आउन थालेको छ भने राजा रिभाइभ हुन्छ, राजा सकेन सेना रिभाइभ हुन्छ, हैन? तपाईँले त्यही दलप्रतिको आफ्नो असन्तुष्टि देखाइहाल्नुभयो, तिनीहरूले सकेनन् भने यदि राजा अथवा सेना अथवा अर्को कुनै पक्षले देशलाई सही ढङ्गले अगाडि लैजान खोज्यो भने त त्यो बेला त तपाईँको सोचाइ बदलिएला नि।
त्यो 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 समाधानको उपाय होइन। तपाईँले देखिरहनु भएको छ नि कति कति कतिपटक कति राजाको सम्भावना त छँदै छैन देशमा।
राजा र सेनाको सम्भावना छ कि छैन?
मैले त भनेको थिएँ 2066 सालमा राजा राजबहादुर सिंह जुन ज्वाइँ साहेब हुइसिन्छ उहाँको हाम्रो टहरामा, हाम्रो यो नेपाली जनता दलको जुन मडैमा यो कुटीमा आश्रममा आएर उहाँले नेपाली जनता दलको गणतान्त्रिक, सङ्घीय, लोकतान्त्रिक, धर्मनिरपेक्षको शपथ ग्रहण लिएर उहाँले आउनुभएको भए जनताबाट राजा त जसलाई पनि बनाउन इच्छा हुन्छ नि, जसलाई पनि बनाउन सकिन्छ नि। तर त्यो पनि हुन नदिने यी प्रचण्ड ओलीहरूले त्यतिखेरका गिरिजा प्रसादले पनि हामीमाथि जुन आक्रमण गरेको त इतिहास साक्षी छ नि त। माधव नेपालजीले, म नामै लिएर भन्छु, यो पुरी टिमले र मधेसीहरूले पनि अह यिनीहरूले पनि के भन्छ भने ए हाम्रो कम्पिटिसनमा यो तल्लो जातिको मान्छे, यो गरिब, यसको यो केही नभएको यसले फुर्ती गर्ने भन्ने खालका जुन सही कुरा त उसलाई तितो लाग्छ नि त। त्यस कारण मधेसी पूर्व शासकहरू र पहाडका पनि पूर्व शासकहरू यी दुइटै मिलेर पनि दबाउने गर्छन् अरू राम्रा काम गर्नेहरूलाई। यिनीहरूको सत्ताको स्वार्थ, सत्ताको कुर्सी हल्लिन खोज्छ। त्यस कारणले जनतामा यो कुरा जान जरुरी छ।
अहिलेको पोलिटिकल पार्टीहरू, अहिलेको यी पोलिटिकल पार्टीहरू तपाईँले नाम लिएका मधेसका र केन्द्रमा रहेका यी पोलिटिकल पार्टी र मोनार्की राज संस्थामा which better?
Better is the democracy, republican, त्यसलाई नै सुदृढ गरेर राम्रो गरेर केपी ओलीजीहरूले अथवा प्रचण्डजीले अझै पनि के छ र बितेको छैन नि, टाइम त गल्ती हुन्छ मानिसबाट, सुधार गरेर गए हुन्छ नि, राम्रो काम गरेको।
होइन, मोनार्की पनि त डेमोक्रेटिक हुनसक्छ नि।
अन मोरालिटी यिनीहरूको अहिले कोही राम्रो छ भनेर
मोनार्की राज संस्था पनि तपाईँको डेमोक्रेटिक हुनसक्छ। राजाले चलाउने होइन नि, राजा संवैधानिक भएर बस्ने हो।
त्यो समय दिएको थियो नि त। 46मा त म वाम प्रजातान्त्रिक मोर्चा वामपन्थी तर्फबाट त म सदस्य थिएँ नि। वीर अस्पतालनिर आन्दोलन गर्दाखेरिमा जुन विद्युत प्राधिकरणमा गोली हान्दाखेरि मेरो जुत्ता त अहिले पनि एउटा झुन्डिरहेकै छ नि त्यहाँ राजतन्त्र पार्कको दुई तले बारमा त म त त्यहाँ बचेको मान्छे हो नि त, हामी प्रकाश मानसिंहहरू। त्यस कारणले सुन, त्यतिखेर दिएको हो,
तपाईँको कुरा अलिकति बाजियो कि, किनभने एकातर्फ तपाईँ भन्दै हुनुहुन्छ कि यिनीहरूले राजनीतिक वेश्यावृत्ति गरे, लुटे, देशलाई डकैती गरे, दुनियाँभर भने भन्दै हुनुहुन्छ। अर्कोतर्फ के भन्दै हुनुहुन्छ भने यिनीहरू नै ठिक हो पनि भन्दै हुनुहुन्छ।
ठिक छ भनेर छैन। अब ठिक भएको भए त राजालाई नै पनि राम्रोसँग बाटोमा डोर्याएर लगेको भए, राजाले पनि आफूले राम्रो बाटोमा डोरिएको भए त यो गणतन्त्र ल्याउनु पर्ने, यो आन्दोलन गर्नुपर्ने, 17,000 मार्नुपर्ने अवस्था त थिएन होला। यो त के रहेछ भित्री कुरा भने एउटा समूहले खाइराखेको रहेछ, मोज मस्ती गरिराखेको रहेछ, महाकाली बेच्ने, लौडा बेच्ने, गिद्धम काण्ड गर्नेहरूले को विरुद्धमा र एमालेको विरुद्धमा एउटा अर्को समूह डाक्टर बाबुराम र प्रचण्डको खराब हो नि, वैद्यको र विप्लवको खराब हो नि। त्यो यी त के गरेछ, ईर्ष्या गरेर उसले लुट्यो म किन लुटिनँ भनेर एउटा अर्को लुट्ने तन्त्रलाई अर्को लुट्ने तन्त्रलाई काउन्टर दिएर दुईटा समूहहरूले यो देशलाई फेरि पनि लुटेर हेर्नुहोस् त अहिले आएर सारा सङ्घीय गणतन्त्रको मुद्दा सिद्ध्याएर, आदिवासी जनजाति दलितको मुद्दा सिद्ध्याएर, यो सामाजिक न्यायको कुरा गर्ने छोडेर फेरि त्यही पुराना नीतिका शासकहरूसँग तालमेल गरेर मधेसी पार्टीहरू अथवा जनयुद्धवालाहरू दुइटै मिलेर फेरि केपी ओलीजीसँग सरकारमा बनाए।
यिनीहरूको भविष्य के हो? मधेसी दलहरूको भविष्य के हो? मधेसी दलहरूको भविष्य के हो त अब? राजपा फोरमहरूको
छैन त्यो भविष्य, गलत कुरा हो, त्यो गलत ट्र्याक हो। यो देशलाई हामीले भन्छ नि त कैलाश पर्वत त अझ चाइनाको त्यो तिब्बतको त्यो मानसरोवरतिर छ भन्दैमा पनि हाम्रो जुन कैलाश पर्वतसम्म जुन एउटा आस्थाको हिसाबले हिन्दू धर्मका लाम्बी, म पनि हिन्दू धर्मावलम्बी नै हो, तर हिन्दू धर्मावलम्बी भन्दैमा अन्धविश्वासमा म विश्वास राख्दिनँ।
भविष्य किन देख्नुहुन्न तपाईँ उहाँहरूको?
होइन, भविष्यको नेपाल सिङ्गो, हाम्रो नेपाललाई सिङ्गो हिसाबले चलाउने तरिकाले गरेर नेपाललाई चलाउन सकिन्छ। यदि विखण्डनका कुराहरू गरेर भड्काएर यसै गरी जनतालाई मूर्ख बनाएर फेरि ओलीजीसँग मिलेर फेरि ओलीजीले पनि राष्ट्रवादी
खोक्रो कुरा गर्दै मधेसको कुरासँग मिल्दै फेरि शरणम कतै न कतै देश विदेशले शरण हुँदै जाने गर्ने खालकाहरूको भविष्य त रहन्न भन्ने प्रश्नै छ नि।
ए चुनावमा उहाँहरूले जित्नु भएको छ, सरकार उहाँहरूले बनाउनु भएको छ, केन्द्रमा उहाँहरू हुनुहुन्छ, गाडी उहाँहरू चढ्नु भएको छ, होइन, पैसा उहाँले कमाउनु भएको छ।
जित्नुहुन्छ मुर्गा दारू नोट। जनताले भन्दै थिए चढ्नु भएको छ। म टेम्पूमा आएँ तपाईँको आउँदाखेरि। I was just paying 15 rupees and came from my house Anamnagar to here in this New Baneshwar by tempo, paying only 15 rupees. म again I will return in the same place by same transport.
place.
So यस्ता खालका कुराहरू गर्नेहरू गाडी चढाएका छन्, ठिकै छ, हवाई जहाज पनि चढे, हेलिकप्टर पनि त अहिले राष्ट्रपतिको लागि कति को किन्ने र आएकै छ नि, तपाईँको न्युजहरूमा आएकै छ नि। त्यस कारण त्यस्ता त्यस्ता कुराले देश समृद्ध हुँदैन। देशको जुन जनता छ हाम्रो सर्वसाधारण जनता, उनको इकोनोमिक लेभल राइज कसरी गर्ने, ऊर्जाहरू जुन
यिनीहरू कहाँबाट चलेका छन् भन्नुहोस् त?
खानेपानीको मेलम्चीको देख्नुभयो 2000
राजपा र फोरमको ब्याकअप के हो? यिनीहरूलाई कसले चलाएको छ? कसको हातमा रिमोट छ? तपाईँलाई त सब थाहा छ नि।
यो रिमोटहरूको कुरा अब हामीले कसरी भन्ने थाहा छैन। परराष्ट्र मन्त्री हुँदाखेरिमा हाम्रो फोरमका प्रमुखले त 22 दिनसम्म त उहाँले त प्लेनमै रेलमै कता कता युरोपियन कन्ट्री कता कता अमेरिका समेरिका घुमेर आएको हल्ला चलेको थियो। खोइ उताको रिमोट कतातिर हो थाहा छैन मलाई। हामीले त अब अर्कोको रिमोट, अब राजपाको कुरा गर्नुहोला, कङ्ग्रेसको, यी सबै रिमोटबाट चल्नेहरूले त आफ्नो केही छैन भने त देखिसकेका छ। अब हामीहरू रिमोट अन्तको कुरा गर्दैनौँ। म एउटा कुरा के याद राख्छु भने,
होइन, तपाईँले यति खरो कुरा गरिरहनु भएको छ, तर अब चाहिँ तपाईँ कुरा लुकाउन पाउनुहुन्न। तपाईँले उपेन्द्र यादवको नि भनिदिइहाल्नुभयो, पश्चिमा राष्ट्रतर्फ तपाईँले सिग्नल गर्नुभयो, राजपाको चाहिँ पनि भन्नुहोस् न।
होइन, अब म त्यो कुरातिर अर्काको धेरै खोतल्नेतिर जानुभन्दा मैले के गर्छु भने, मैले के भन्छु भने, मैले राम्रो काम गरेँ भने, मैले राम्रो काम गरेँ होइन होइन राजपासँग होइन, राजपासँग एकीकरण हुने कुरामा जुन दिनमा राजपा बनेको थियो 3 बजे राति, नामसम्म राख्न नजानेका, निवारण गर्न नजानेको मैले फेसबुकमा लेखेको छु, तपाईँले हेर्नुहोला।
समस्या यहाँ छ, तपाईँले कांग्रेस नेकपा फोरमको भन्नुभयो, तपाईँ राजपासँग एकीकरण गर्दै हुनुहुन्छ, तपाईँ राजपासँग मिल्दै हुनुहुन्छ, त्यही भएर तपाईँ राजपाको आलोचना गर्न डराउनुहुन्छ।
जुन दिनमा बनेको दिनमा तपाईँ 3 बजे राति बनेको छ, बिहान 6 बजे मैले लेखेको छु।
तपाईँ किन आलोचना गर्न डराएको त?
मैले आलोचना गर्न डराएको यसमा
तपाईँ दुनियाँको आलोचना गर्ने राजपाको डराउने?
देशका लुटेकाहरूले कतैतिर आफ्नो नीति आफ्नो नैतिकता बेचेर कसैबाट नोट लिएर यदि नेपालको कुरामा राजनीतिमा अगाडि किनबेच गर्छ भने त्यो कुनै पनि राम्रो होइन, कांग्रेस पनि राम्रो होइन। त्यो कसैले लुटेर जनताकै सम्पत्ति पनि लुटेर ट्याक्स लुटेर कसैले पार्टी चलाएर यदि तपाईँले मैले भने नि त राजपाका मान्छेहरूले स्मग्लिङ गरेर नि त राति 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 सबै सामान पठायो नि त, फोरम र राजपा मिलेरकै थिए नि त्यो मधेस आन्दोलनमा। अनि त्यो सामान पठाए, त्यो महँगोमा बेच्यो, पहाडको धनहरू जम्मै बटुलेको त के भन्छ यहाँको सेना प्रहरी जुन थियो सबैसँग मिलाएर राति राति सामान सप्लाई गरिदिने, दिउँसो मधेसी यङ्स्टरहरू, यङहरू, लडाकुहरू, मधेसी आन्दोलनकर्ताहरू, युवाहरू ती शहीद बनाए 126 जना। यस्ता खालकाबाट पैसाहरू उनीहरूले उठाएर राजनीति गरेका छन्। यो टेम्पोररी कुरा कहिले चल्दैन। र विदेश कहाँ कसै कहाँ गएर कसैको रिमोटमा बसेर कसैले काम गर्छ भने अब विदेश नीतिहरू आफ्नो आफ्नो राख्नु चाहिँ त्यो अर्कै कुरा हो। तर के भने देशै बेचेर देशलाई सिध्याएरै अर्काको रिमोट बनेरै चल्छन् भने त्यस्ता पार्टीहरू अब सिद्धिनेवाला छ, चल्नेवाला छैन।
तपाईँले कार्यक्रमको प्रारम्भमा भन्नुभएको थियो म आज यो कथित जनयुद्ध मनाउनेहरूका विरुद्धमा बोल्छु भनेर, के भन्न खोज्नुभयो? के भन्न खोज्नुभयो? के छ
मैले भने नि त, तपाईँको प्रचण्डोलीको टोली देउपाजीहरू एक आपसमा भोट साटासाट गरे। यी प्रचण्डोलीले राजेन्द्र शाहबाट जिताए, काङ्ग्रेसका देउपाजीले महोत्तरीबाट मोहन ठाकुरलाई जिताए, उपेन्द्रजीलाई सप्तरीबाट जिताए। देउपा
यहाँ देउबा कसरी मिसिए? देउबा जनयुद्ध दिवससँग कसरी जोडिन्छ?
होइन, जनयुद्ध भनेको त जनताको लागि युद्ध गर्ने, जनताको हितको लागि युद्ध गर्ने कुरा सबैलाई समेट्नु पऱ्यो नि। जनयुद्ध भनेको एक्लै कुरो, प्रचण्डजीको जनयुद्ध घोषणा जुन 2050-52 सालको जुन उहाँको 1 गतेको फागुनको जुन छ नि, त्यसलाई जनयुद्ध दिइरहनु नाम दिइरहनु भएको थियो त त्यो पनि त नक्कली ठहर्यो आखिरमा। त्यो हिंसात्मक युद्ध भएको हुनाले अब युद्ध त मेरो पनि छ नि, म पनि युद्ध गरिरहेको छु।
एकैछिन तपाईँसँग म ठ्याक्कै उत्तर लिन्छु, तपाईँसँग म ठ्याक्कै उत्तर लिन्छु।
जनयुद्ध भन्दाखेरि जनताको लागि युद्ध गर्ने
त्यो बेलामा तत्कालीन नेकपा माओवादीले द्वन्द्व सुरु गर्यो। कसैले सशस्त्र युद्ध भने, कोही द्वन्द्वकाल भन्छन्, माओवादीले जनयुद्ध भन्यो। त्यो जनयुद्धलाई नेकपा एमाले त्यो बेलाको उसले चाहिँ आतङ्क देख्यो, आतङ्ककारी भन्ने पनि भयो। सरकारले आतङ्ककारी नै घोषणा गर्यो, उनीहरूको टाउको मूल्य नै तोकियो, होइन?
तोक्यो।
अब अहिले आएर नेकपा एमाले यो जनयुद्ध स्वीकार गर्यो, जनयुद्ध दिवसै मनायो, उनीहरूको पार्टी एकीकरण हुँदाखेरि पार्टी एकीकरणको दस्तावेजमा आधारपत्रमा जनयुद्ध भन्ने पनि छ। भनेपछि
आधारपत्रमा जनयुद्ध लेख्नुभयो, तर जनयुद्ध कार्यक्रममा चाहिँ उहाँहरूको चाहिँ उपस्थिति प्रमुखको प्रधानमन्त्रीको देखिएन।
अहिले नदेखिया होला, तर के भने त्यो जनयुद्धलाई नेकपा एमाले मान्यता दिएपछि धेरैले त्यो बेलामा गिरिजा बाबुले पनि के भन्नुहुन्थ्यो भने दिउँसो दिउँसो एमाले राति माओवादी होइन, देखिने बेलामा जनयुद्ध माओवादीले गरे पनि एमाले र माओवादी दुइटैले मिलेर युद्ध चलाएका रहेछन्, अहिले आएर पुष्टि भयो भन्दैछन्। तपाईँलाई लाग्छ त्यस्तो? एमाले र माओवादीले नै मिलेर द्वन्द्व चलाएका हुन् त?
होइन, एमालेका यो गौतमलाई मारेको त इतिहासै छैन, ठुल्ठुलो नेताले मारेकै छ नि त। त्यस कारणले आफ्नै मान्छेले पनि मारेको त, तर मार्छन् तिनीहरूले एकअर्काको प्रतिस्पर्धीलाई बढाउन नदिने खालका त्यो उनीहरूको त्यो कुटिल नीति होला, एउटा हिंसात्मक नीतिमा त्यस्तो गर्छन् आफू अगाडि बढ्नको लागि।
आफ्नै मान्छेलाई पनि मार्छन् नि, आफ्नै मान्छेलाई मार्दैनन्।
सायद त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो गलत कुरा गर्नु हुँदैन।
यहाँ त शत्रुलाई भन्दा पहिला आफन्तलाई मार्छन्।
पार्टीको देशको आफन्त, आफ्नो आफन्त भन्दा पनि देशको आफन्तहरूलाई त्यो ब्रेनहरूले जोगाउनु पर्ने हो र देशलाई समृद्धि बनाउनलाई यी सबै ब्रेन पावरहरू
होइन, एमाले र माओवादीले मिलेर युद्ध चलायो कि होइन?
नो। त्यतिखेर चाहिँ त्यो कुरा चाहिँ हामी वामपन्थी हुँदैमा यिनीहरू दुइटैले मिलेर चलाएको त भन्दिनँ, तर पनि न अब यिनीहरूले मानेको छ।
आजै एमाले किन जनयुद्ध मान्यो
यिनीहरू त भित्रभित्र मैले अघि नै पनि भने नि त, मिलेर खाएका अंशभन्दा खाने बेलामा दुई तिहाई भएर हामी वामपन्थीहरू जाउँ, अब मिलेर जाउँ भनेर यी हिजो हत्यारा भन्नेहरूले, हिजो आतङ्कवादी घोषणा गराउनेहरूले, हिजो टाउको मूल्य गर्नेहरूले बाँडीचुडी खाएन त। त्यस कारण यी बाँडीचुडी खाने मात्रै गरेका हुन्।
भनेपछि यो सिद्धान्त भन्ने कुरा चाहिँ केही पनि छैन खानको लागि।
सिद्धान्त भनेको यिनीहरूको केही छैन। बाँडीचुडी देउपाजीले नै मूल तोक्या हो नि त। देउपाजीले मूल तोक्याले अब ट्याप ट्याप त्यहाँ चाहिँ दाहालजीलाई भोट हाल्न लगाएको चितवनमा देखिहाल्नु भयो तपाईँ। यस्ता कुरा यिनीहरूको कसैको पनि राष्ट्रभक्ति, राष्ट्र निर्माणको लागि कुनै मुद्दा छैन।
अब
यिनीहरूको पार्टीको समृद्ध भइरहोस्, यिनीहरूको व्यक्तिहरू समृद्ध भइरहोस्, सबै ठुल्ठुला जहाजमा चढिरहन पाउन्, एसी कारमा विदेशी कारमा यिनीहरू सैर गरिरहन् र स्विजरल्यान्डका सर गरून्, स्विजरल्यान्डका खातामा पैसा सैसा हालुन्। यस्ता खालका कामहरू गर्नेहरूले देशको भन्दा सारा यो विदेशीको हिसाबमा हिँडिरहेको छ यिनीहरू। अब तपाईँले देख्दै हुनुहुन्छ नि त, क्या भयो, चाइनाको कुरा गर्छ, भारतको कुरा गर्छ, भेनेजुएलाको कुरा होइन, भेनेजुएलाको कुरा गर्छ, आफ्नो देशमा कहाँ के भइरहेछ त्यो नहेर्ने, साँझ छाक टार्न कुरा नगर्ने, असंलग्न राष्ट्र असंलग्न परराष्ट्र नीतिमा दुईवटा ग्रुपमध्ये एउटा ग्रुपतिर लाग्ने गलत हो नि।
होइन, यहाँ सुन्नुहोस् है, तपाईँले अहिलेको राजनीतिक अवस्था भेनेजुएलाको डर दुखाउने, उहाँ काश्मीरमा मान्छे मरेका छन्, हाम्रो प्रधानमन्त्रीले फोन गर्छ।
दुईवटा ग्रुप छ नि त, वेस्टर्नको USA, UK, western country EU, उनीहरू एकतिर छ, चाइना रुस एकतिर छ। यी दुईटै पक्षमा किन लाग्नु पर्यो? हाम्रो आफ्नो देशको कुरा गरौँ न।
अब के हो भने ठिक छ, आफ्नो देशको कुरा गर्दा तपाईँले चाहिँ सुरुदेखि अहिलेसम्म यिनीहरूले खराब गरे, गलत बाटोमा हिँडेका छन्, यिनीहरूको सिद्धान्त ठिक छैन, बाँडीचुँडी खाने लुट्ने भन्ने तपाईँले निष्कर्ष निकालिसकेपछि अब सल्युसनतर्फ जाँदा तपाईँले सल्युसन के भन्नुभयो भने 14 वर्षपछि एकैछिन 14 वर्षपछि जनता दलले चाहिँ नेतृत्व लिन्छ, हामी गर्छौँ, सत्याग्रहको बाटो पनि हुनसक्छ भन्ने तपाईँले देखाउनु भयो।
देखिरहेछ,
यस्तो किसिमको लुट चलिरहेको छ भने आजै सडकमा आएर यिनीहरू विरुद्ध उभिनु पर्दैन? के 14 वर्ष
एकदम उभिनुपर्छ र उभिरहेछौँ। हामीले के गर्दैछौँ भने एउटा तरिकाले एक ठाउँबाट होइन, हामी सप्तरी जिल्ला र दोलखा जिल्ला दुईवटा जिल्ला हामीले छानेका छौँ।
खै सडकमा गलत काम देख्दा देख्दै अन्याय गर्ने भन्दा अन्याय सहने हो।
सुन्नुहोस्, हो ठिक हो, सहने गलत हो, बढी बेइमान हो, बढी बेइमान हो।
तपाईँ 14 वर्ष सहन लगाउने नेपाली जनतालाई अब
त्यस कारण तपाईँको मिडियामा यो कुरा भन्न पाएर देशमा जुन प्रचार प्रसार भइरहेछ, मेरा विचारहरूका अवलम्बन गर्ने साथीहरू जो मलाई साथ दिनुहुनेछ तिनीहरू सबैले अब सडक आन्दोलन पनि गर्दैछन् नि, अरू अरू पनि आउँदैछन् साथीहरू होइन। अस्ति भर्खरै स्वागत नेपालीसँग तपाईँको त पत्रकारै हुनुहुन्थ्यो, उहाँ पनि एउटा लन्चिङ गर्दै हुनुहुन्छ, उहाँसँग कुरा हाम्रो कुराकानी भइरहेछ, तालमेल हुन्छ। अरू साथीहरू जसरी कि पुष्पकमल दाहाललाई यी पुष्पको कमल नहोइन, यो प्रचण्ड यिनी हत्यारा भनेर यिनले केही गरेन भनेर हामीलाई भजायो भनेर ती भरत भट्टराईजीहरू, मिलन ढकालजीहरू, तपाईँको निर्मल सुवेदीजीहरू कांग्रेसका ती सबै माने तपाईँको मोरङ, सुनसरी, तेह्रथुम, इलाम, झापा यी सबैका साथीहरू जुन उहाँहरू हाम्रो पार्टीमा जुन ओहिरो लागेर प्रवेश गर्दै हुनुहुन्छ त्यो महाधिवेशन ताका तपाईँ देख्नुहुनेछ। र यी 44 जिल्ला मात्रै होइन, 77 जिल्लामा हामीले सङ्गठन गरेर यो 14 वर्ष होइन जुन भनेको छौँ हामीले आयु तोकेका छौँ, त्यो आयु भनेको त्यो पार्टीको विचार लागू गर्ने र एउटा कार्यकारी प्रमुख नबनाएसम्म लागू हुन्न भन्ने एउटा निश्चित दिशा दिएर निश्चित प्लानिङमा हामीले हिँडेको छौँ। आज पनि उपाध्यक्षज्यूले हाम्रो कार्यनीतिहरू सबै लेख्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, लन्चिङ गर्दैछौँ हामी र काम हुन्छ।
अब ठिक छ, निकै अलिकति गर्मागर्मी नै कुराकानी भयो, तनावपूर्ण कुरा पनि भयो होइन।
हजुर ठिकै छ।
यसो हेर्दाखेरि तपाईँ बहुत हँसमुख, एकदम फ्रेस होइन, हेर्दाखेरि बडो ह्यान्डसम हुनुहुन्छ, हेर्दाखेरि यसो लाग्छ कि तपाईँ कुनै प्रेमी हो।
म मेरो देशको लागि मैले सबै कुरामा म मेरो मातृभूमि नेपालको हिमाल पहाड तराई मेचीदेखि महाकाली सबै हामी एउटै जाति नेपाली हुने बनाउनेतिर म लाग्ने एउटा आइकन हो।
त्यो आइकनलाई आइकन भन्नुहोस्। यो अनुहार भन्ने कुरो त मानिसले भित्र कालो बाहिर सेतो, भित्र नराम्रो बाहिर राम्रो भन्दैमा त्यो चाहिँ गलत कुरा हुनेछ। तपाईँले प्रश्न व्याख्या अलिकति मलाई त्योतातिर नलैजानुहोस्। म आत्मादेखि मेरो देशको सेवा गर्ने, म 19 वर्ष 8 महिना जागिर, पर्मानेन्ट जागिर इन्जिनियरको छोडेर राजनीतिमा आउनुपर्ने कारण के थियो? How it was, I would have also keeping my car, maybe most expensive car, I would have run through the roads. I have to visit to every country. म त्यो कन्ट्रीहरूमा भिजिट गर्ने जाने मलाई जरुरी नै छैन। म चाइनाको माओको बारेमा तपाईँलाई थाहा छ नि, ऊ आफ्नो कन्ट्रीमा बसिरह्यो। म नेपाली, नेपालको यो देशमै यो भूमिमै बसेर नेपाल र नेपालीको लागि काम गरेँ, म काम गर्नेछु, जति सक्छ त्यति गर्ने हो र मैले सक्छु पनि भनेको छु, नसक्ने कुरै छैन।
My Nepal my pride.
राम्रो काम गर्दै जान्छु निश्चित रूपमा यहाँहरूको मिडियाबाट र कृष्णजी होस् कि हाम्रो उहाँ भाइ हाम्रो टेक्निकल सपोर्टमा जो हुनुहुन्छ सुवेदीजी, सो तपाईँहरू नै हो राष्ट्रभक्त। तपाईँहरूले यस्ता कुराहरूलाई तपाईँहरूले जुन मिडियामा दिनुहुन्छ, जनताले जुन आवाज सुन्छ, निश्चित रूपमा उहाँहरू त्यहाँ पैदा गर्ने हो नि। हामीले त अब नेक्स्ट जेनेरेसनको लागि पनि पैदा गर्दैछौँ नि त। त्यस कारणले मैले मेरै यही जेनेरेसनमा निश्चित रूपमा यो सामाजिक न्याय पथ शान्ति अवलम्बन गराएर विकास पथमा लैजान्छु देशलाई भन्ने मेरो एकदम अठोट र एकदम अटुट र यो निश्चित प्राय मैले देखिरहेको छु भविष्य कि यिनी सबै बेइमानहरूको थलो मेटिनेछ, इमान्दारहरूको थलो, सामाजिक न्यायको थलो निर्माण हुनेछ, त्यो नेपाली जनता दलद्वारा हुनेछ भन्ने म तपाईँसँग आग्रह गर्छु।
हस्, धन्यवाद, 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 धन्यवाद।
धन्यवाद। जय जनता। नमस्कार। तपाईँहरूको सबै त्यो नेपाल आज देखिरहेँ। नेपाल आज भन्ने कुरोमा हुन त मेरो पहिलो पटक भेटघाट हो, तर राम्रो छ तपाईँहरूको टेक्निकल्ली तपाईँहरू अगाडि बढ्नुहोस्, तर देशको लागि बढ्नुहोस्। हर हमेसा आफ्नो को व्यक्ति भनेर नजानुहोस्, देश भनेर जानुहोस्। तपाईँहरू त्यस्ता त्यस्ता नेताहरूलाई नै मौका दिनुहोस् भन्ने मेरो चाहना पनि छ। धन्यवाद। जय जनता। नमस्कार।